अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो सन्तुष्टि र शान्ति। यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनका लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब, प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। वेदाद्री महर्षिका लेख रचनाहरू ल्याउने क्रममा आज अगस्त 22 को लागि विषयको शीर्षक परेको छ कन्टेन्टमेन्ट एन्ड पिस, सन्तुष्टि र शान्ति अथवा सन्तोष र शान्ति। आजको विषय विस्तारमा छ र यो दुईटाको खोजीमा लाग्ने क्रममा अथवा भनौँ आनन्दलाई खोज्ने क्रममा त्योभन्दा पहिले नै आइपुग्ने जुन चरणहरू हुन् त्यसको रूपमा पनि हामी शान्ति र सन्तुष्टिलाई बुझ्न सक्छौँ। सामान्य अर्थमा, सामान्य इच्छा आकांक्षाहरूको अर्थमा अथवा सन्दर्भमा हामी सन्तुष्टि केलाई मान्दछौँ? जब हामीले जस्तो चाहेका थियौँ, इच्छा गरेको अनुसार त्यसै गरी हामीले परिणाम पायौँ। आहा, मैले पाएँ, ठ्याक्कै भनेको जस्तै भयो, यही इच्छा थियो मेरो, बल्ल सन्तोष भयो, बल्ल सन्तुष्टि भयो। त्यो बल्ल सन्तुष्टि भयो भन्ने जुन क्षण हुन्छ त्यो मानिसको धेरै थोरै हुँदो रहेछ। किन? किनभने बल्ल यत्रो मेहनत भएपछि यो भयो, बडा खुसी भयो, अब मलाई यो गर्नु छ, फेरि सुरु भइछ, फेरि काम सुरु, फेरि दुःख सुरु। त्यो भएर धेरै बेरको दुःख एकैछिनको सुख किन भन्छन् मान्छेलाई? त्यो सन्तुष्टिको जुन आनन्द छ, यत्रो लामो मेहनतको, त्यो लामो पर्खाइपछिको एउटा परिणाम, त्यो लामो पर्खाइमा के हुन्छ? मान्छे आत्तिन्छ, छटपटी हुन्छ, दुःख हुन्छ, भएन भने त यो लामो लाग्दछ यो समय, दुःखको समय। अनि जब एउटा क्षण हुँदछ त्यो प्राप्तिको, त्यो सन्तुष्टि। त्यही भएर यो जुन सन्तुष्टि हुँदछ त्यो यदि हामीले सांसारिक वस्तुहरू, सांसारिक व्यक्तिहरू अथवा सांसारिक इच्छाहरूको बारेमा राखेका छौँ भने हामीले प्राप्तिको लागि त्यो सन्तुष्टि क्षणिक मात्रै हुन्छ, लामो रहँदैन। तर जति बेला त्यो सन्तुष्टिको अनुभव हुँदछ, आनन्दको अनुभव हुँदछ, त्यो आनन्द नै यस कारण सम्भव भएको हो कि त्यति बेला त्यो जुन पहिलेको इच्छा समाप्त भयो, नयाँ जन्मिसकेको छैन। त्यो खालीपन अर्थात् शान्तिले नै हामीलाई आनन्द दिइराखेको हुन्छ अथवा त्यो सन्तुष्टिको अनुभूति दिइराखेको हुन्छ हामी। तर हामी यदि संसारतिर दौडिरहने खालको हाम्रो बानी छ भने फेरि अर्को इच्छा जन्मिन्छ, फेरि हामी अशान्त हुन्छौँ, अधीर हुन्छौँ, दौडिन्छौँ, दुःख पाउँछौँ। अनि कहीँ गएर फेरि कति समयपछि फेरि त्यो कार्य पुरा हुन्छ, परिणाम आउँछ, अनि फेरि खुसी हुन्छ एक क्षणको लागि। अर्थात् स्थायी शान्ति खोज्नु छ भने इच्छा नराखिकन कार्य मात्र गरौँ र त्यो हुने बित्तिकै हामी त्यो सन्तुष्टिको जुन अनुभव हो, अनुभूति हो, त्यो सतत राखिराख्न सक्छौँ, सतत शान्ति हुन्छ। त्यो भएर इच्छालाई छोडेर पनि कार्य गर्न सकिन्छ र इच्छा रहित भएर हामी यो संसारमा बाँच्न सक्यौँ भने हामी त्यो शान्तिमा सदा उपलब्ध हुन सक्छौँ होला। यो चिजलाई सोचेर हामी अगाडिको यात्रा सुरु गर्छौँ स्वामीजीकै शब्दमा। भनेपछि सन्तुष्टि र शान्तिको कुरा गर्ने बित्तिकै हामीले इच्छा र विचारहरूको कुरा गर्ने नै भयो। यही बुझ्नु पर्यो र अगाडि बुझ्दै जानु। हामीले आफ्नो मनलाई अलिकति विस्तारित गरौँ स्वामीजी भन्नुहुन्छ, र यसो सोचौँ त हामी कसरी बाँचिराखेका छौँ। हामी यो संसारमा आउनुभन्दा अगाडि कहाँ थियौँ होला, सिद्धिसकेपछि कहाँ पुग्छौँ होला, हामी कहाँ पुग्छौँ होला थाहा पाउन सकिएन भने पनि हामी नहुँदा यो संसारमा कस्तो के हुन्छ होला भनेर त सोच्न सक्छौँ। किनभने हामीले अर्को मान्छे नहुँदा कस्तो छ हामीलाई थाहा छ। हामी नहुँदाखेरिको संसार, हामी गइसकेपछिको संसार सोचौँ, एकछिन मनलाई विस्तारित गरौँ। त्यसो हेर्दा त यसो लाग्छ कि यहाँ त मान्छेहरू आउने रहेछन् अनि जाने रहेछन्, धर्मशाला जस्तो। हामी भन्छौँ नि धर्मशाला जस्तो, कोही पनि लामो केही समयको लागि आउँछन्, बस्छन्, भाडा तिर्छन्, बस्छन्, जान्छन् भने कतै कतै भाडा पनि लिँदैन, थोरै दिनको लागि बस्यो भने ल भइहाल्यो, जे छ त्यो अलिकति मद्दत गर्छन्, जान्छ। त यो ठाउँ त धर्मशाला जस्तो एकदम अस्थायी बसोबास गर्ने ठाउँ जस्तो लाग्दो रहेछ। अनि त्यही ठाउँमा हाम्रो जन्म हुनु, त्यही धर्मशालामा हामी जन्मिँदो रहेछ, अलिकति दिन हामी बिताउँदो रहेछौँ अनि जाँदो रहेछौँ। किनभने पहिला पनि अरू मान्छे पनि त्यसै गरी गए। त्यो कोठा पहिला हामीभन्दा पहिला पनि धेरै मान्छे बसेका रहेछन् त्यही कोठामा। हामी गफ गर्दा ए तपाईँ पनि त्यहीँ बस्नु भएको थियो, त्यही होटेलमा, त्यही धर्मशालामा हो। त त्यसै गरी यो पृथ्वीमा पनि अरू कति आए गए थाहा पनि छैन, तर जति आए गए तिनीहरूलाई हामी के भन्छौँ? त्यही कोठामा बसेको कारणले हामी भन्छौँ मेरो परिवार। सानो घरमा एउटै घरमा बस्छौँ, मेरो परिवार। देशमा बस्छौँ, देशको परिवार, अलि बृहत परिवार। पृथ्वी एउटा वर्ल्ड सिटिजन भन्नुहुन्थ्यो स्वामीजीले, विश्व नागरिक। पुरै पृथ्वीको कुरा गर्ने हो भने पृथ्वीको परिवार, यो हाम्रो परिवार हो। यो परिवारमा कोही अगाडि आयो, पिता पुर्खाहरू, हामी आयौँ, त्यसपछि हाम्रा सन्तति आउनेछ। र जो इमिडिएटली तुरुन्तै भेटघाट हुन्छ जाने बेलामा, ए तपाईँ आउँदै, म त जाँदैछु भन्छ, त्यसलाई त हामी चिन्दछौँ, अलि बेर सम्झिन्छौँ, तर त्यसपछि आउनेसँग त हाम्रो सम्बन्धै छैन जस्तो लाग्छ। तैपनि हामीले थाहा पाउनु पर्दछ कि त्यो सबै हामीसँग, ती सबैजना हामीसँग जोडिएका छन्, ती सबै हाम्रो परिवारैमा पर्दछ। हाम्रो जब समय सिद्धिन्छ हामी प्रकृतिसँग मिल्दछौँ। हामी धर्मशालाबाट निस्किएपछि कहाँ पुग्दछौँ? प्रकृतिमा पुग्दछौँ। संसारबाट बिदा भएपछि प्रकृतिमा मिल्दछौँ। र हामी सोच्दै गयौँ भने, स्वामीजीले यो विस्तारमा भन्दै हुनुहुन्छ, हामीले सोच्दै गयौँ भने हामीलाई लाग्दछ यो हाम्रो उपस्थितिको महत्त्व यही हो कि हामीलाई योभन्दा पहिलाको पनि थाहा छैन, पहिला हामी थियौँ कि थिएनौँ, पछि हामी हुन्छौँ हुँदैनौँ पनि थाहा छैन, पहिलाको अनुभूतिहरू पनि थाहा छैनन्, पछिको त झन् कुरै भएन। भनेपछि त्यो अनुभव जुन हामीसँग छैन, त्यो अनुभव हामीले अहिले लिन सक्दछौँ। तर त्यस्तो अनुभव लिँदाखेरि फाइदा होला जसमा आफूलाई अलिकति भए पनि आनन्द आउँछ, सजिलोसँग सहजसँग यो संसार बित्यो जस्तो लाग्दछ। त्यसो गर्नको लागि हामीले सौहार्दतापूर्ण पूर्ण वातावरणमा बाँच्न सक्नु पर्दछ। र त्यही बाँच्यौँ भने मात्रै त्यो धर्मशालामा बिताउने 2 दिन पनि आनन्दपूर्ण हुन्छ। आहा, कति मजा आएको थियो है फलानु ठाउँमा जाँदा। त यो पुरै पृथ्वीको बसाइ किन त्यस्तो हुन सक्दैन? किनभने हामी हरेक क्षण हरेक क्षण केही न केही चिज सोच्छौँ, यो भए हुन्थ्यो, त्यो भए हुन्थ्यो, फलाना भए हुन्थ्यो। अनि त्यो किन नभएको भन्दा यही फलानु अर्को पार्टनर छ धर्मशालामा अर्को साइडमा बसेको, त्यसैले गर्दा भइरहेको छैन। अथवा यति धेरै इच्छा राख्छौँ र हरेकसँग इच्छा छ, दुईजनाको 10 जनाको इच्छा विरोधमा हुन्छ एकअर्काको, अनि सबैको इच्छा त पक्कै पुरा हुन सक्दैन। त्यहाँ पालै पालो अथवा मिलेर अझै सहकार्य गरेर सबैको पुर्याउँ भन्ने सोच्यो भने मात्रै पुरा हुँदछ। त्यस्तो सहज वातावरणमा हामी बाँच्न सक्ने लायक छौँ, सक्छौँ कि सक्दैनौँ त्यो हामीमा भर पर्छ। त्यही भएर स्वामीजी आउँछ त्यो सौहार्दताको अनुभव, भावना, त्यो सद्भावना, सौहार्दता र सद्भावना छोटो समयको लागि मात्रै सम्भव छ। त्यो छोटो भनेको हाम्रो जीवनकाल, जन्मदेखि मृत्युको बिच, त्यो पनि जन्मेदेखि केही समय त हामी अबोध हुन्छौँ, केही थाहै हुँदैन। वृद्ध अवस्थामा पनि त्यो अन्तिम क्षणसम्म हामी सजग रहन सक्ने हुन्छौँ कि हुँदैनौँ त्यो पनि थाहा छैन। शरीर कस्तो हुन्छ, मन कस्तो हुन्छ। त त्यो एउटा सानो समय, एउटा विन्डो भन्छौँ नि हाम्रो झ्याल, त्यो छ जहाँ हामी आफूले चाहेको जस्तो बाँच्न सक्छौँ। र जो जान्दछन् त्यो छोटो समयमा कसरी बाँच्ने, कसरी आफूलाई प्रस्तुत गर्ने, आफैलाई भित्र विकसित गरेर कसरी यो सौहार्दता, सद्भावना जस्ता गुणहरू आफूबाट अभिव्यक्त गर्ने, अनि त्यो गर्दै गर्दा अरूलाई सहयोग गर्दै गर्दा सबै गर्दै गर्दा त्यसैबाट आनन्द उठाउने। आनन्द केमा छ? कार्यमा छ, इच्छामा छ भनेर भन्छु सामान्यतया। इच्छा नहुनु त सबैभन्दा ठुलो आनन्द हो। तर हामी कार्य गरिराखेका हुन्छौँ केही सोच राखेर यसरी गरौँ र कसैलाई दुःख हानि पुर्याउने कार्य गरिएन भने त्यसको गलत जुन हामीले देख्छौँ नि, क्रोध गर्यो भने क्रोधै फर्किन्छ, दुःख दियो भने दुःखै आउँछ। जब हामी सबैसँग हाँसी खेली रमाइलोसँग सौहार्दतासँग बाँचिरहेका छौँ भने हामीले कतैबाट दुःख आउँछ भन्ने चिन्तै गर्नु परेन। त्यही भएर कमसेकम हामीले इच्छा पुरै हराओस् भनेर त्यो अवस्थामा पुग्न नसके पनि राम्रा इच्छाहरू मात्रै गर्न सक्यौँ भने पनि यो त जीवन त आनन्दै आनन्दको छ। किनभने राम्रो चिजले राम्रै थियो, राम्रो बिउबाट त राम्रै बोट बिरुवा निस्किन्छन् र त्यसमा आनन्द हुन्छ। त्यो क्षणिक आनन्द कार्य गर्दा हामीले किन सही सोचेर गरेका छौँ, सही गर्दैमा आनन्द भइरहेको छ र त्यो केही समयपछि आउँछ त्यसको परिणाम, त्यसको आनन्द पनि हामी उठाउँछौँ। हामीहरू कसैले केही पनि नलिई आएका छौँ। कस्तो धर्मशालामा आइपुगेका छौँ हामी भने खाली हात आए हुन्छ, सब यहीँ छ। त्यो ठाउँमा बस्नको लागि हामीले केही नलिई आएका छौँ, खाली हात। र जब जान्छौँ खाली हात जानु छ। समस्या के हो? खाली हात आउँछौँ, जाँदा चाहिँ लिएर जान खोज्छौँ, अनि सारा दुःखको जड त्यही हो, सारा दुःखको घर त्यही हो। त्यही विचार कि जाँदा केही लान पाइन्छ कि, जबकि हामी देखिरहेका छौँ हरेक दिन कि कसैले केही लिएर जाँदैन, कसैले केही लिएर जाँदैन। र कसैले केही लिएर जाँदैन भन्दा भौतिक चिजको लागि मात्रै भनिराखिएको छैन, मनको कुरा पनि गरिरहेको छ। मनमा के छ? आसक्ति छ, जुन प्रेम अथवा त्यो जुन माया छ, सांसारिक माया, त्यो पनि कहाँ जान्छ? अरू चिज त जान सकेन, त्यो कहाँ जान्छ? तिनीहरू कता हराउँछन्?
त्यो प्रेम र घृणा छ अथवा आसक्ति छ, तिनीहरू पनि मानव लाग्दछन् कि मानिस गएपछि तिनीहरू पनि जाँदछन्। र यदि प्रेम अथवा घृणा, बदलाको भावना मानिस सँगसँगै जाँदछन् भने यो सांसारिक अर्थमा र व्यक्तिको हकमा त अवश्य नै, किनभने जब मृत्यु हुँदछ त्यो व्यक्तिको अहङ्कार भनेको अव्यक्त हुँदछ, त्यो व्यक्ति भनेर नाम दिनै नमिल्ने खालको हुँदछ, त्यो गुण मात्रै भनेर भन्न मिल्छ। क्रोधको एउटा प्याकेट उडेर जाँदछ आत्माको रूपमा। अत्यन्त विनम्र गुण जुन छ, विनम्रता, त्यो चाहिँ उडेर जाँदछ ऊर्जाको रूपमा, आत्माको रूपमा। त्यो क्रोधी क अथवा क्रोधी ख अथवा विनम्र ग भन्ने मान्छे त्यसरी जाँदैन व्यक्तिको रूपमा। त्यही भएर व्यक्तिले के लैजान्छ? केही पनि लैजाँदैन। के लिएर आएको थियो? केही पनि लिएर आएको थियो भने यति कुरा गर्दैछौँ भने हामी जब त्यति छोटो समय यो संसारमा बिताइराखेका छौँ, के हामी एकदमै व्यर्थमा अत्यन्त धेरै चिजसँग लगाव राखिराखेका छैनौँ? एकदम अतिशय गरिराखेका छैनौँ? यो पनि चाहियो, त्यो पनि चाहियो, यो पनि कति राम्रो, त्यो पनि कति राम्रो, यो किन त्यस्तो, यो किन यस्तो, जजमेन्ट सारा चिज। हामी यति धेरै चिज एउटा जीवन बाँच्ने क्रममा कति धेरै चिजसँग हामी सम्बन्ध राखेर तिनीहरूसँग केही इच्छा पाल्दछौँ अथवा जजमेन्ट गर्दछौँ, यो यस्तो यो त्यस्तो भनेर हामी गुण दोष देख्दछौँ अथवा यो चाहन्छौँ अत्यधिक लोभको रूपमा, अझै चाहियो। कसैलाई दिन्न मानौ त्यो सबै लिएर जान्छ, कसैलाई दिन्न, बाँड्दिन। कसैले केही भन्यो भने हामी क्रोधित हुन्छौँ। यो सब किन? किनभने हामी धेरै चिजसँग हामी लगाव राख्दछौँ। क्लेशहरूको कुरा गर्दाखेरि अविद्या, राग, द्वेष, अभिनिवेश, चार। राग, द्वेष, अभिनिवेश भनेको त्यसमा बढी लगानी गर्नु, लागि पर्नु, संसारमा बढी विचरण गर्नु, र त्यसको मूलमा छ अज्ञान, अविद्या। अविद्याको कारणले गर्दा हामी सब यो गरिरहेका हुन्छौँ। तर त्यो बुझ्नको लागि स्वामीजी सरल भाषामा हामी मलाई भन्दै हुनुहुन्छ, हामी यत्रो चिजसँग किन लगाव गर्नु परेको? त्यही लगाव राख्नाले त हामी सिद्धिराखेका छौँ, गाह्रो भइराखेको छ। त्यो लगावमा हाम्रो मन लागिराखेको छ, विचारहरू यति धेरै किन आएको यसरी? यो त सामान्य यसो हेर्दाखेरि के म यहाँ स्वामीजी यहाँ सोध्दै हुनुहुन्छ, के हामीले पचाउन सक्ने भन्दा बढी खान सक्छौँ? सक्दैन। त यो पनि खान्छु त्यो पनि खान्छु भनेर किन सोचेको? सोच्नुको कुनै अर्थ छ? जे अगाडिमा छ एउटा चिज, मिठो चिज होस्, ठिक छ, स्वादिलो चिज होस्, इन्द्रियहरू छन्, यिनीहरू पनि पुष्ट हुन्छन्। तर त्यही बेलामा नुनिलो पनि, गुलियो पनि, अमिलो पनि सबै चिज भन्यो भने सबै भए जति सबै नै अहिले एकैचोटिमा केही नछुटोस्। झन् आफ्नो लगानी गरेको भन्दा बढी पाइराखिएको छ भने त झन् चाँडै सबै चिज चाहियो। के हामी आफ्नो शरीरले धान्न सक्ने भन्दा बढी कपडा लगाउन सक्छौँ? हाम्रो शरीर जति क्षेत्रफल त्यसले माग्दछ उभिनको लागि, सुत्नको लागि, त्योभन्दा बढी जुन जमिनको क्षेत्रफल हामीलाई चाहिन्छ? चाहिँदैन। त हामी गहिरोसँग सोच्यौँ भने यी तथ्यहरू एकदम प्रष्ट स्पष्ट लाग्दछ। यो त हो त, हामीलाई त केही त्योभन्दा बढी चाहिएकै छैन भने यति कममा जति चाहिएको छ त्यतिमा हामीले आफ्नो मनलाई सीमित गर्यौँ, इच्छाहरूलाई सीमित गर्यौँ र शरीरलाई त्यसै गरी अनुशासनमा राख्यौँ भने हामीले गर्ने हरेक कर्महरू अनासक्तिबाट सम्भव हुन्छ। कर्महरू अनासक्त हुन्छ। मलाई अति धेरै चाहियो, धेरै लगाव छ भनेर होइन, शरीरलाई बाँच्न आवश्यक छ, त्यही भएर म यति खान्छु भनेर हुन्छ। र त्यो स्वाद लिई खान्छु, केही छैन, तर शरीरलाई आवश्यक भए जति। जे सुन्दछु त्यो आवश्यक, जे हेर्दछु त्यो आवश्यक, जे गर्दछु त्यो आवश्यक मात्रै गर्दछु, आसक्त भएर होइन केहीमा पनि। र यो बुझ्नलाई धेरै प्रश्न नै गर्नु पर्दैन। म के खान सक्छु, अघि भने जस्तै प्रश्न, पचाउन भन्दा बढी खान सक्दिनँ। यो जुन गर्मीमा दुईटा लुगा थप्यो भनेदेखि हाम्रो हालत खराब हुन्छ। जमिन त्यति जति हामीलाई स्वस्थ रूपमा बस्न सकियोस्। र यति बुझ्ने बित्तिकै हाम्रो समस्याहरू अथवा भनौँ हाम्रो त्यो जुन भारी हुन्छ नि, मनको भारी, यो कसरी गर्ने होला, त्यो कसरी गर्ने होला, मान्छे निराश उदास, ऊ आजकल धेरै सुनिन्छ आत्महत्यादेखि लिएर विभिन्न, यो पनि गर्न सकेको छैन, त्यो पनि गर्न सकेको छैन, ऋण लिएको छ, दुनियाँ गरेको छ, दिनभरि खटेको छ, केही काम गर्न सकेको छैन। अनि एकदम ध्यान दिएर हामीले हेऱ्यौँ भने ल यति त मैले दौडधुप गर्नै नपर्ने रहेछ भन्ने पनि त बुझिन्थ्यो होला नि। यसको समाधानको एउटा सही बाटो पनि त निस्किन्थ्यो होला नि। र स्वामीजी भन्नुहुन्छ अवश्य निस्किन्छ, किनभने जब इच्छाहरू त्यसरी दसतिर दौडिराखेकै छैनन् भने मनमा त्यो एउटा त्यो हाम्रो मनमा ऊर्जै ऊर्जा भरिन्छ, अथवा भनौँ मनको छरिएको ऊर्जाहरू नछरिएर एउटा विशेष कामको लागि, एउटा विशेष लक्ष्यको लागि धेरै मात्रामा उपलब्ध हुन्छन्। र त्यही धेरै मात्रामा उपलब्ध भएको जुन चुम्बकीयता छ त्यसले हाम्रा केही समस्या नै छन् भने पनि तिनलाई समाधान गर्नलाई, तुरुन्तै समाधान गर्नलाई यथेष्ट सहायक हुन सक्छन्। त्यसैलाई भनिन्छ एकदम तिखो कुशाग्र मन, त्यसैलाई भनिन्छ कुशाग्र मन। र जति कम इच्छा छन् मतलब कम विचार छन्, कम विचार छन् मतलब अशान्त कम छ, शान्त बढी छ। थोरै विचार छन् ती पनि मन अलि सुदृढ भएर दृढ इच्छा शक्तिको भएकोले त्यो पनि सजिलै कार्य पुरा हुँदछ। त त्यो सन्तुष्टि हुँदछ। विचार कम छन्, सन्तुष्टि धेरै रहन्छ, हामी शान्तिमा रहन्छौँ सतत। त्यो शान्ति र सन्तुष्टिको लागि त के बाधा रहेछ? हाम्रा इच्छाहरू बाधा रहेछन्, हाम्रा अनावश्यक आकाङ्क्षाहरू बाधा रहेछन्। तिनीहरूको कारणले हाम्रो यो शरीरलाई पनि अनावश्यक थकाइराखेका छौँ, सम्बन्धहरूलाई निराश पारिराखेका छौँ, हामी त्यसमा धेरै समस्याहरू उत्पन्न गरिराखेका छौँ र आफ्नो मूल लक्ष्य पनि बिर्सिराखेका छौँ। जब हामी मलाई यति चाहियो, मेरो शरीरको यति हो आयु, हामी यहाँ न केही लिएर आएका थियौँ न केही लिएर जान्छौँ, र जति आवश्यक छ त्यति लिएर जो वरिपरि छन् तिनीहरूसँग सुमधुर सम्बन्ध राखेर म आफ्नो जीवन कटाउँछु भन्यो भने अरू के चाहिन्छ र शान्ति र सन्तुष्टिको अनुभव गर्नको लागि? स्वामीजी त्यही हामीलाई सोध्दै हुनुहुन्छ। तर यहाँ दुईटा धार देखिन्छ समाजको। एउटा काम गरेर जसरी तसरी दौडा दौड गरेर यो चाहियो त्यो चाहियो भनेर ठुल्ठुला महल ठड्याएर बस्ने, अनि मात्रै म सन्तुष्टि खुसी हुन्छु, शान्ति पाइन्छ भनेर दौडिनेहरू।
एउटा त्यो त्यही लडाइँमा, त्यही चिज प्राप्त गर्ने कोसिसमा एकदम हार खाएर अथवा पहिले नै हेरेर कि ओहो यति दुःख रहेछ यो गर्नमा, यो संसारमा यो बाँच्नमा भइगयो भनेर ती मान्छेहरू त यो संसार बेकार छ, म हिँडेँ जङ्गलतिर हिँडेँ, अब म हिमालयतिर हिँडेँ, साधु भएँ भनेर हिँडिदिन्छ, अथवा भनौँ सन्यासी भएँ भनेर हिँड्दछ। त्यही भएर स्वामीजी यहाँ सोध्नुहुन्छ, यो आफूलाई जब मानिसले मेरो आवश्यकता यति हो, यति इच्छा जायज इच्छा हो, यति चाहिँ आसक्तिको कारणले म धेरै चिज सोच्दो रहेछु, लोभको कारणले सोच्दो रहेछु भनेर जब बुझ्दैन, तब मान्छेले दुईटा किसिमको बाटो अपनाउन सक्छ। एउटा त्यही दुःखै दुःखको भनेर संसारलाई गाली गरी गरिकन ऊ कर्म गरिरहन्छ र जिन्दगी दुःखमा, चिन्तामा, कष्ट पीडामा बिताउँछ र कुनै एक दुईवटा क्षण उसले सन्तुष्टिको सास फेर्दछ, एक दुईवटा क्षण जिन्दगीमा। अर्को ओहो दुःख छ भनेर त्यहाँबाट भाग्न कोसिस गर्छ, बाटै हिँड्न खोज्दैन त्यो बाटो। त्यही भएर यो जुन स्वामीजीले दोस्रोलाई पनि यहाँ भन्दै हुनुहुन्छ, यहाँ पहिलोलाई त अघि बुझाउनु भयो कि यो बुझौँ, हामीलाई यति मात्रै चाहन्छ, त्यो भयो भने अर्कोले दुई तल्लाको घर बनायो भने आफूले दुई अथवा तीन तल्ला बनाउनु पर्दैन, मलाई एकले पुगेको छ भने त्यतिमै सन्तुष्ट हुन सकिन्छ। अर्कोलाई पनि स्वामीजी भन्दै हुनुहुन्छ, घरबाट भागेर, जिम्मेवारीबाट भागेर हामीले यो जीवनमा जुन मानव देह लिएर आएपछिको जुन जिम्मेवारी पाएका छौँ त्यो पुरा हुन्छ। यसको त केही जिम्मेवारी छ नि। त्यो जुन अघि धर्मशाला भन्यौँ, त्यो धर्मशालामा हामी यत्तिकै त आइपुगेका होइनौँ होला, हामी केही गर्न आएका छौँ। त्यहाँ आइसकेपछि त्यहाँ जसले हामीलाई सुरुमा सिकाए, व्यवहार गर्न सिकाए, विभिन्न संसारमा बाँच्नलाई सिकाए, उनीहरूप्रति त हाम्रो जिम्मेवारी छ, हाम्रो घर परिवारमा जिम्मेवारी छ। कम से कम यो संसारमा आफैलाई पाल्ने र आफूलाई पालेकाहरूप्रतिको इमिडिएट कर्तव्य त छ नि। एक्लै हिँड्ने मान्छेले कहीँ न कहीँ गएर कसैको आश्रित हुँदछ। आफूलाई केही भएको बेलामा अथवा अरूलाई केही भएको बेलामा मद्दत गर्न नसक्ने मान्छे र त्यो सम्भावनालाई पुरै व्यवस्था गरेर म हिँडेँ भन्ने मान्छे कहीँ न कहीँ कठोर समस्यामा पर्छ, जिन्दगीको अप्ठ्यारोमा पर्दछ। एक जिम्मेवारी पुरा गर्दैन र त्यो जिम्मेवारी पुरा नगर्नुलाई नै सन्यासी भएको अथवा त्यो साधु भएको अथवा भनौँ न तपस्वी भएको भन्ने हो। यो त कायरता लाग्दछ। यो कायरता होइन र भन्नुहुन्छ स्वामी, कायरताको पराकाष्ठा हो। ज्ञान म यो हुँ, यति समयको लागि आएको जीव हुँ, यहाँ सबैसँग मिलेर बस्न सम्भव छ र यही त्यो ज्ञान जसको लागि मानिसहरू हिमालयमा जान्छन् त्यो ज्ञान यहीँ पनि प्राप्त गर्न सम्भव छ भनेर जान्नुपर्ने ठाउँमा म त सक्दिनँ, यसरी त हुँदैन भनेर हिँड्नु यो त कायरता जस्तो लाग्दछ। र ल ठिकै, तिमी मलाई यति हुर्काइदिनु भयो, बढाइदिनु भयो भन्ने धन्यवाद रूपी जुन कर्तव्यको कर्महरू छन् ती पनि नगरिकन कोही मान्छे जान्छ भने यो साँच्ची नै कायरतापूर्ण पो हो कि? यो सामान्य जनमानसलाई स्वामीजी भन्दै हुनुहुन्छ, जो या त एकदम लालायित हुन्छ कुनै एकदम ठुलो कोही सफल व्यक्तिको जीवनलाई हेरेर, अनि आफू पनि गर्ने कोसिस गर्दछ, जान्दैन, तीन बल्ट्याङ झर्छ, लागिहाले यसमा भन्छ, अनि रुँदै कराउँदै जिन्दगी पुरा गर्दछ, अथवा जसरी पनि त्यहाँ पुग्नु पर्दछ भनेर गलत बाटोहरू अपनाउँदछ, अथवा अर्को जुन त्यस्तै कष्टहरू छ भन्ठानेर पहिले भाग्छ। यो भाग्ने त झनै खराब बन्नुहुन्छ स्वामी। अघि त हामी खराब बनिरहेका थियौँ। यो संसारमा इच्छाहरू धेरै पाल्नु खराब, लोभ लालच गर्नु खराब, सबै चिज खराब। त्योभन्दा पनि खराब के भने मैले जहाँबाट यति ज्ञान पाएँ कि धेरै ठुलो लक्ष्य छ हाम्रो जीवनको, त्यति थाहा पाउने जुन हाम्रो इन्स्टिट्युसन छ, जे छ, त्यो परिवार नामक संस्था, घर नामक संस्थाप्रति, समाज नामक संस्थाप्रति हामीले अपराध गरिराखेका त ठहर्दैन। हामीले सबै आफूले गर्नुपर्ने, समाज त प्रकृति हो, प्रकृति एउटा नियममा चल्दछ। हामीले त्यो जुन हाम्रो बोध छ, ज्ञान छ, त्यो बुझिसकेपछि पनि हामी त्यो नियमलाई त पालना अवश्य गर्दछौँ। र त्यो बोध गरी गरिकन हामी यो संसारमा सबैभन्दा सामञ्जस्यता कसरी कायम गर्न सकिन्छ भन्ने जानेर हामी प्रकृतिको नियम अनुसार नै कार्य गर्दछौँ, प्रेमपूर्ण कार्य गर्दछौँ। त नियम नमानिकन त पक्कै नहोला, त म यो नियमभन्दा बाहिर निस्किन्छु भनेर खेल छोड्नु कायरता हो, मूर्खता हो। र यति सोच्ने मान्छे, जीवनमा दुःख छ भनेर दुःखको निवृत्ति खोज्ने मान्छेले यति सोच्नु पर्दछ कि यो कर्तव्य, संसारप्रतिको कर्तव्य कसरी निर्वाह हुन्छ। हामीलाई थाहा छ कि पहिलाको समयमा 3जना सन्तान छन् भने बिचको सन्तान चाहिँ कतै यो ज्ञानको उसमा यो गुम्बाहरूमा, बुद्धिस्टहरूले गुम्बाहरूमा पठाउने अथवा यता हिन्दूहरूमा गुरुकुलमा पठाउने, दुईजना चाहिँ घरमा काम गर्ने, अथवा धेरै सन्तान छन् भने त एक दुईजना जाउन्। तर संसार त चलेकै थियो, संसार चल्नको लागि त प्रशस्त मानिसहरू थिए। भनेपछि ज्ञानको बाटो र यो कर्मको बाटो दुइटै विभिन्न खेमा बनाएर संसारमा चलिरहेको थियो। अहिलेको समयमा त्यो एउटै व्यक्ति कसरी बोध प्राप्त गरी गरी यो कर्ममा पनि लाग्न सक्छ भन्ने युग हो। मानिसहरू कम छन्, कम छन् भन्नाले नम्बर त धेरै छ, तर परिवारमा, हरेक परिवारमा व्यक्तिहरू यतिजना यहाँ भनेर पठाउने खालको समय छैन। र समयको माग पनि के होला भनेदेखि यो हरेक व्यक्ति बोध प्राप्त हुनुपर्दछ। युगको अवधारणा छ, धेरै मानिसहरू ज्ञानमा उपलब्धि हुने युग, उपलब्ध हुने युग, त्योभन्दा कम, त्योभन्दा कम, सबैभन्दा कम भनेकोलाई कली भनेर भनिएको होला। ज्ञानको जति विस्तार भइराखेको छ र टेक्नोलोजीको जति विस्तार भइराखेको छ, त्यो हिसाबले त हामी धेरैभन्दा धेरै व्यक्तिहरू त्यो ज्ञानमा उपलब्ध हुनुपर्ने युग आएको जस्तो देखिन्छ। त्यही सन्दर्भमा स्वामीजीले यहाँ भन्नुभएको, यहाँ समाजको एउटा सानो तब्का हिमालयमा तपस्या गरेर पुग्दैन, एउटा सानो तब्का कहीँ साधु सन्त बनेर पुगेन। यहाँ त हरेक व्यक्ति जो छ, जो उपस्थित छ, ती सबै बोध प्राप्त, मनमा त्यो सन्यस्त, शरीरले समाजप्रतिको कर्तव्य निर्वाह गरिराखेको खालको हुनुपर्दछ। समाजको हकमा हेर्ने हो भने ऊ एकदम सन्तुष्ट व्यवहारिक व्यक्ति देखिनु पर्दछ, हुनु पर्दछ, देखिनु के पर्दछ, हुनु पर्दछ, शान्ति हुनु पर्दछ र त्यो परमको बोध पनि हुनुपर्दछ। यो संसारको बसी बसी यहाँको कार्य निर्वाह गर्दा गर्दै र यो परिप्रेक्ष्यमा शान्ति र सन्तुष्टिको जुन विषय आज छ, त्यसले आफ्नो इच्छाहरूलाई सही बनाउँदै नै नैतिक कसीमा राखेर सही मानिएका इच्छाहरूलाई मात्रै कार्यान्वयनमा ल्याउने र आफूभित्र पनि सजग हुँदै गई यो परम लक्ष्यलाई पनि साधिराख्ने, त्यसमा सतत रहिराख्ने गरेर हामीले एउटै व्यक्ति त्यो परम सत्तासँग पनि परिचित आत्मसात गरी गरी यो संसारको लागि पनि अनुकूल व्यवहार गर्न सक्ने खालको बन्नु पर्दछ भन्ने अर्थमा आजको यो विषय आएको छ। स्वामीजीको यस्तो विषयको लागि स्वामीजीलाई नमन, ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। आजको यो समाजमा अधिकांश मानिसहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा निराशावादी भएको देखिन्छ, अशान्त भएको देखिन्छ, असन्तुष्ट भएको देखिन्छ, दुखी भएको देखिन्छ र धेरै जसोले कोसिस गरे पनि बाटो पहिल्याउन चाहिँ नसक्ने रहेछन्। त किन चाहिँ अब जसले उपलब्धि गर्न सकेन, सोचेको जस्तो पाएन, त्यसको दुःख कन्टिन्यू हुनु त अब बुझिन्छ। तर जसले केही न केही उपलब्धि गरिसकेको छ, अझ गर्ने तर्खरमा छ, ऊ पनि खुस छैन। उसले केले रोकेको छ खुसी हुनबाट, शान्ति हुन पाउनबाट भनेर आजको यो प्रवचन धेरै महत्त्वपूर्ण रहेछ हामी सबैको लागि। र यसमा स्वामीजीले बडा सिम्पल तरिकाले, सिम्पल लजिकबाट, सिम्पल इक्जाम्पल दिएर जुन प्रस्ट्याउनु भएको छ कि जति हामी ठान्छौँ कि सन्तुष्टि र शान्तिको मार्ग धेरै कठिन होला भनेर, त्यति त नहुने रहेछ। सिम्पल अन्डरस्ट्यान्डिङको कुरो हो र अलिकति मात्रै प्रयास गऱ्यौँ भने जीवनमा त्यो पाइन्छ। र त्यो मानेमा आजको यो प्रवचन, आजको यो विषय साह्रै नै महत्त्वपूर्ण छ हामी सबैको लागि। धेरै राम्रो डाक्टर साहब। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार, be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, हामीहरू अन्तिम चरणमा छौँ। कुनै प्रश्नहरूको पालो छ भने राखौँ, अनि प्रश्नहरूको र अनुभव सेयर गर्ने पालो छ, कार्यक्रम छ। कसैको मनमा केही छ जिज्ञासा भने राखौँ, छैन भने साथीहरू समय पनि हुन लाग्यो। आज यहाँको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गरौँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ रहोस्, यो पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by.